पूर्णबहादुरको सारङ्गी ब्लकबस्टर बनिरहँदा यो चलचित्रले केही आलोचनाहरू पनि भोग्न परिरहेको छ। आजको यो भिडियोमा हामी तिनै आलोचनाहरूबारे चर्चा गर्दैछौँ। भिडियोको अन्त्यसम्म साथ दिनुहोला। पूर्णबहादुरको सारङ्गीले यति धेरै कमाई गरिरहँदा एक थरी दर्शकहरूले यसो भनिरहेका छन्, धनीहरूले गरिबको कहानीमा फिल्म बनाउँछ र हलमा गरिबलाई नै बेचेर उनीहरू अझै धनी बन्छन् अनि गरिबहरू पैसा तिरेर आफ्नै कहानी हेरेर धरधरी रुन्छन्। त्यसैगरी पूर्णबहादुरको सारङ्गी ब्लकबस्टर बनिरहँदा विजय बराल र प्रकाश सपुतको मात्र चर्चा भइरहेको देखिन्छ भन्ने एक थरी दर्शकहरूको गुनासो रहेको छ। बाल कलाकार पूर्णेको छोरो र बाटुली भाउजूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको धेरैको धारणा रहेको छ। आफूले माया गरेको व्यक्तिको लागि आफ्नो परिवार त्यागेर पूर्णबहादुरलाई बाटुलीले अपनाएकी थिइन्। आफ्नो छोरोलाई पढाइ लेखाइ ठूलो बनाउने चाहना त बुबाले भन्दा पहिला आमाले सोचेकी थिइन् र त्यही इच्छाले गर्दा समय परिस्थितिले उनलाई घरको न घाटको बनाएको थियो। त्यसरी नै बाल कलाकार छोरोको पनि उत्तिकै राम्रो अभिनय हुँदा पनि यी कलाकारहरू किन छायामा परे भन्ने दर्शकहरू पनि उत्तिकै देखिन्छन्। त्यसरी नै अर्कोतर्फ एक थरी दर्शकले भने जुन समुदायको जीवनीमाथि मार्मिक कथा देखाएर चलचित्रले धेरै कमाइरहेको छ त्यो समुदायको लागि उक्त कमाइबाट केही योगदान गरिएला त, त्यो समाजको उत्थानको लागि केही सहयोग होला त भन्ने प्रश्न पनि तेर्साइरहेका छन्। यसैसँगै पूर्णबहादुरको सारङ्गीमाथि दुईवटा चोरीको आरोप पनि लागेको छ। पहिलो त डाक्टर शिवशङ्कर बस्यालको सङ्ग्रामपुर उपन्याससँग प्लट मिलेको गुनासो थियो, जहाँ उनले 9 बुँदे आधार समेत पेश गरेका थिए भने दोस्रो आरोप निर्देशक तथा कलाकार अजित लामिछानेले लगाएका छन्, जहाँ उनले आफ्नो फिल्म लाजको थिम र केही प्लट चोरिएको आरोप लगाएका छन्। यो आरोपमा भने अजितले 2 वर्ष अगाडि पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेललाई उनले आफ्नो चलचित्र लाजको 22औं ड्राफ्टवाला स्क्रिप्ट मजाले सुनाएको समेत जानकारी दिँदै आफू पूर्णबहादुरको सारङ्गी हेरेर छाँगाबाट खसेझै भएको भन्दै पोस्ट गरेका थिए। यो दुईवटै आरोपहरूलाई समर्थन गर्ने दर्शकहरू पनि रहेको देखिन्छ भने अधिकांश दर्शकहरूले चलचित्र चलेपछि चलखेल भएको भनिरहेका छन्। पूर्णबहादुरको सारङ्गी चलचित्रमाथि लागेका यी आलोचनाहरूप्रति तपाईँको धारणा के छ? पक्कै पनि कमेन्ट गरिदिनुहोला। हस् त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।